निरन्तर रूपमा हामीले जसरी विवाह र परिवारको बारेमा सिकिराखेका छौँ र आज जुन विषय हामी सिक्दैछौँ त्यो हामी सबैको लागि एकदमै महत्त्वपूर्ण विषय हो। हामी अबेर नगरिकन म तपाईँहरूको बिचमा सिधै वचनमा जानेछु अनि परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छु। प्रभुले एकदमै अत्यन्त महत्त्वपूर्ण विषय सिकाउनु भयो र तपाईँहरूको बिचमा अगाडि आउँदै गर्दाखेरि मानिसको जीवनमा तपाईँलाई मलाई चोट पार्ने व्यक्ति अनि तपाईँ र मलाई नराम्रो ठान्ने व्यक्ति अनि तपाईँ र मेरो विरुद्धमा विभिन्न कुराहरू गर्ने व्यक्तिलाई तपाईँ र मैले क्षमा दिन अत्यन्तै गाह्रो छ। पारिवारिक या वैवाहिक जीवनमा किन क्षमादान महत्त्वपूर्ण छ भन्ने बारेमा हामी आज सिक्न जाँदैछौँ। म अब स्क्रिनमा गइहाल्नेछु। ओके, आजको विषय रहेको छ, म बिस्तारै जानेछु। मलाई विश्वास छ यो विषयले तपाईँ र मलाई सबभन्दा बेसी म आफैलाई अनि हामी जतिजना यहाँ भेला भएका छौँ सबैलाई यो अत्यन्तै काम लाग्ने विषय रहनेछ। परमेश्वरलाई म धेरै धन्यवाद दिन चाहन्छु अनि परमेश्वरको वचनको सेवा गर्न पाउनु, मानिसहरूको सेवा गर्न पाउनु, सुसमाचार सुनाउन पाउनु अनि परमेश्वरमा मानिसहरू आउनु अनि परमेश्वरले हरेक आत्मालाई एकदमै मन पराउनुहुन्छ। आत्माको मोलै छैन। त्यसैले बाइबलमा भनेको छ 99 जना मध्ये एकजनाले पश्चाताप गरेर परमेश्वरको घरमा परमेश्वरमा आउँछ भने त्यो व्यक्ति प्रभुमा आएको कारणले गर्दा स्वर्गमा स्वर्गदूतहरूले आनन्द मनाउँछन्। पारिवारिक वा वैवाहिक जीवनमा क्षमादान। हजुरहरू जतिजना अविवाहित हुनुहुन्छ, विवाहितहरूको बिचमा पनि यो विषय एकदमै महत्त्वपूर्ण हो। येशूले 3 देखि 3.5 वर्षको समयमा परमेश्वरको राज्य र धार्मिकताको बारेमा सिकाउँदै गर्दाखेरि सबैभन्दा बढी बेसी जोड दिनुभएको विषय प्रेम हो भने त्यसपछि जोड दिनुभएको विषय के हो? क्षमा आदान प्रदान गर्ने। अनि यति धेरै प्रेम गर्नुभयो प्रियहरू, तपाईँ र मेरो लागि कलवरीको क्रुसमा बलिदान हुनुभयो। यो विषयलाई अलि धेरै मनन गर्ने हो। म एक्लो कोठामा यदि 1 घन्टा प्रार्थनाको लागि बस्यो भने कन्टिन्यू आँखाबाट आँसु बगिरहन्छ। तपाईँ र मलाई प्रभुले यति धेरै प्रेम गर्नुभयो। बिहानको 9 बजे क्रुसमा बलिदान हुनुभयो, क्रुसमा जानुभयो। 12 बजे सारा संसारभरि अन्धकार भयो। दिनको 3 बजे येशूले प्राण त्याग्नुभयो। प्रियहरू, 6 घन्टा तपाईँ र मेरो लागि कष्ट भोग्नुभयो। र अब विचार गर्नुहोस् त, येशूलाई कोर्राले हान्दाखेरि प्रियहरू, येशूलाई कोर्राले हान्दा अनि क्रिस्चियन अध्ययन शास्त्रीहरूले भन्छन् करिब करिब येशूको शरीरबाट 100 ग्राम मासु निस्किन्थ्यो रे। त्यस्तो कोर्रा 4 किसिमको विभिन्न प्रकारको धातुहरू, काँचको टुक्राहरू, किलाहरू र कतिवटा विषालु पदार्थहरू के गरेको हुन्थ्यो, मिसाएर बनाएको हुन्थ्यो। त्यो भएको कारणले गर्दा तपाईँले विचार गर्नुहोस् त। र अन्त्यमा येशूले भन्नुभयो, हे पिता यिनीहरूले के गर्दैछन्, यिनीहरूलाई क्षमा गर्नुहोस्। हे पिता यिनीहरूले के गर्दैछन्, यिनीहरूलाई क्षमा गर्नुहोस्। चाइनामा यति धेरै मानिसहरू, यति धेरै परमेश्वरका जनहरूलाई सतावट र खेदो भयो प्रियहरू, थाहा छ आज संसारभरि चाइनाले आर्थिक रूपमा पकड गरिराखेको छ, पकड गरिराखेको छ। म विश्वास गर्छु कि चाइनामा भएका क्रिस्चियनहरूको रोदन, पीडा, त्यसको लागि गरेको पश्चाताप, त्यसको सरकारलाई दिएको क्षमा आदि इत्यादि विभिन्न विषयहरूको कारणले गर्दा मलाई थाहा छैन तपाईँहरूमध्ये को चाहिँ बोल्दै हुनुहुन्छ। ओके, अब तपाईँहरूले बोल्न पाउनुहुन्न वचनको अवधिभरि। फनी बहिनीलाई म अहिले यो समय निवेदन गर्न चाहन्छु। सङ्गति सकिने बित्तिकै तपाईँले मलाई याद गराउनुहोस् है। अरूलाई मौका दिनको लागि, प्रार्थनाको मौका दिनको लागि यदि म बिर्सेँ भने हामी वचन बोल्दै जाँदाखेरि बिचमा कतिवटा आवाजहरू आउँदाखेरि मैले बोल्दै गरेको हुन्छु तर कता कतातिर त्यो जान्छ। त्यो भएको कारणले गर्दाखेरि मैले हजुरहरूलाई अनम्युट गरेँ। नयाँ जोडिनेहरू यदि तपाईँहरू नयाँ जोडिनु भयो भने पनि को होस्, जतिजना फनी बहिनी हुनुहुन्छ, अरू को हुनुहुन्छ को होस्, मैले चेक गरेको छुइनँ, तपाईँहरूले म्युट गरिदिनुहोस् है त। ओके, हामी गइहाल्नेछौँ वचनमा।
ओके प्रियहरू, तपाईँहरू मैले तपाईँहरूलाई बताउँदै थिएँ, चाइनाले संसारभरि यस्तो आर्थिक रूपमा पकड गरिराखेको छ र कारण के हो भन्दाखेरि चाइनामा भएका संसारमा सबैभन्दा बढी क्रिस्चियन भएको देश चाइना हो। चाइनामा यस्तो पीडा, सतावट र खेदो छ भनेर साध्य छैन। र पनि त्यहाँका क्रिस्चियनहरूले आँसु घुँडामा गएर आँसुको धारा बगाएर देशको लागि क्षमाको लागि प्रार्थना गरेको कारणले गर्दा संसारभरि चाइनाले अहिले आर्थिक रूपमा फड्को मारिराखेको छ भन्ने कुरा म विश्वास गर्छु। त्यसो भए क्षमा ग्रिक शब्द क्रियापदमा आफिएमीको अर्थ टाढा पठाउनु वा रद्द गर्नु भन्ने हुन्छ। क्षमा दिइसकेपछि त्यो विषयलाई रद्द गर्नु वा त्याग्नु भन्ने हो। हामीले जसै गरी मानिसलाई क्षमा दिन्छौँ नि, क्षमा दिइसकेपछि अब त्यो पूर्ण रूपमा रद्द भयो, फेरि फेरि पनि हामी त्यो कुरालाई ल्याएर मनलाई अमिलो बनाउँदैनौँ। येशूले भन्नुभयो हाम्रा अपराधहरू क्षमा गर्नुहोस्, जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। प्रियहरू, अनि येशूले त मत्ती 6:14 र 15 यो पनि भन्नुभयो, यदि तिमीहरूले मानिसहरूका अपराधलाई क्षमा गर्यौ भने स्वर्गका पिताले क्षमा गर्नुहुनेछ। यदि तिमीहरूले मानिसहरूका अपराधलाई क्षमा गरेनौ भने स्वर्गको पिताले क्षमा गर्नुहुनेछ। आज एउटा क्रिस्चियनले अर्को क्रिस्चियनलाई यस्तो प्रकारले फसाइराखेको छ। एक प्रकारले आज यहाँ सावित्री सिस्टरलाई थाहा छ, हाम्रो एकजना जुना सिस्टरको धेरै वर्ष अगाडि, केही 2-3 वर्ष अगाडि एउटा जग्गा किन्नु भएको थियो, आफ्नै व्यक्तिले यस्तो प्रकारले फसाउनु भयो। अनि तर मैले एउटा उदाहरणको रूपमा मानिसहरूले आज प्रभुकै जनहरूले पनि एकदमै ठुलो मानिसहरूलाई एकदमै चित्त दुख्ने गरिकन फसाइराखेको अवस्थाहरू हामी देखिराखेका छौँ। यी विभिन्न प्रकारका कुराहरू हुँदै गर्दा पनि मानवीय क्षमा सधैँ अलौकिक ईश्वरीय क्षमासँग जोडिएको छ। क्षमाको सुरुवात इमान्दारीपूर्ण गल्ती स्वीकार गरेपछि हुन्छ। क्षमा दिनु र लिनु भन्ने कुरा फेरि फेरि त्यही कुरा दोहोऱ्याउने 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 होइन। फेरि क्षमा दिइसकेपछि त्यो टपिक्स बन्द भयो र पहिलाको जस्तै के भयो, सम्बन्ध निर्माण। वैवाहिक वा पारिवारिक जीवनमा क्षमा अनिवार्य हो, तर छनौट होइन, छनौट होइन। समय आयो भने क्षमा देऊला नि, क्षमा ल्याउला नि। र यदि तपाईँ र मेरो जीवनमा अक्षमाको हृदय आयो भने नि हामीमा तितोपना हुन्छ। तितोपनाले गर्दा हाम्रो आत्मिक जीवनमा केही न केही गडबडी, बिरामी हुन्छौँ। त्यसपछि हामी यसको असर भौतिक जीवनमा पर्छ। मार्टिन लुथर किङ जारले क्षमा कहिलेकाहीँ हुने कार्य होइन, यो त स्थायी चरित्र र स्वभाव हो। कहिलेकाहीँ हुने काम होइन, यो स्थायी चरित्र र स्वभाव हो। अनि पहिले यूहन्ना 1:9 प्रेरित यूहन्नाले यसरी लेख्छन्, यदि तिमीले आफ्ना पापहरू मानिलियौ भने तिम्रा पापहरू क्षमा गर्न उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। पहिले यूहन्ना 1:9 पद अनुसार। अनि रुथ बेलग्रामले यसरी भनेकी छिन्, एउटा असल विवाह दुई असल क्षमाशील मानिसहरूको सङ्गठन। तपाईँहरू जतिजना अविवाहित हुनुहुन्छ, भविष्यमा हामी कमजोर मानिस, हामी गल्ती गरिरहने मानिस भएको कारणले गर्दा हरेक विवाहित स्त्री र पुरुषले मलाई क्षमा गर्नु, सायद मैले भनेको कुराले तपाईँको मन दुखेको हुनसक्छ। विवाह पछिको समय र विवाह अगाडिको समयमा पनि जुन व्यक्तिसँग हामी नजिक छौँ, कहिलेकाहीँ हाम्रो बोली चाली व्यवहारको कारणले गर्दा के हुनसक्छ, हाम्रो जीवनमा हामीले अरूलाई चोट पुर्याउन सक्छौँ। त्यस्तो बेलामा पनि है लाई जानी नजानी यदि गल्ती गरेको छु भने तपाईँले मलाई क्षमा गरिदिनुहोस्। मुखले भनेर देखाउने होइन, तर साँच्चीकै हृदयदेखि हामीले क्षमा गर्न सकौँ। प्रियहरू, पारिवारिक वा वैवाहिक जीवनमा उत्पन्न हुने विभिन्न समस्याले गर्दा अक्षमाको हृदयले ठाउँ लिन्छ। पारिवारिक जीवनमा, वैवाहिक जीवनमा विभिन्न समस्याले गर्दा अक्षमाको हृदय, म क्षमै दिँदिनँ। कतिजना घरको बुवाले छोरीमाथि नराम्रो व्यवहार गरेको कारणले गर्दा क्षमा दिन सक्ने स्थिति हुँदैन। छोरालाई पनि त्यस्तै छाप परेको हुनसक्छ। समस्या उत्पन्न हुने कारण हामी समाधानको बाटोमा नजानुभन्दा अगाडि समस्या के कारणले गर्दा उत्पन्न हुन्छ त्यो कारणलाई हामीले अवश्य बुझ्नुपर्छ। अनि 5वटा 10वटा कारणहरू मैले ल्याएको छु तपाईँहरूको 10वटा कारण: गलत बुझाइ, मिसअन्डरस्ट्यान्डिङ, असहमतिहरू, डिसएग्रिमेन्टहरू, खराब बानी, ब्याड ह्याबिटहरू, अनि थकाइ, एकदम टायर्डनेस, वृद्धि हुन मन नगर्ने, आत्मिक रूपमा वृद्धि हुन मन नगर्ने, अभिभावकहरूबाट अवरोध। कुनै कुरा तपाईँ गर्न लाग्दै हुनुहुन्छ भने पढेर को ठुलो भएको छ, नपढ, हामीले के पढ्यौँ त भनेर कहिलेका अभिभावकहरूबाट पनि अवरोध आउन सक्छ। फरक अपेक्षाहरू, डिफ्रेन्ट एक्सपेक्टेसनहरू, भिन्न भिन्न आशा, एउटा कुरा आशा गरेको हुन्छ तर अर्कै हुन जान्छ। र आर्थिक कठिनाइहरूको कारणले गर्दाखेरि पनि हाम्रो जीवनमा समस्याहरू आउँछन्। यौनको समस्या, वैवाहिक जीवनमा अनि सचेत र अचेत अवस्थामा चित्त दुखाउनु, जानेर सचेत अवस्थामा चित्त दुखाउनु, नजानेर चित्त दुखाउनु भनेको अचेत अवस्थामा चित्त दुखाएको कारणले गर्दा समस्या आउन सक्छ। र मानिसहरूले दुई प्रकारले चोट पुर्याउँछन्। एउटा नजानिकन, हामीलाई चोट पुर्याउने उद्देश्य नै हुँदैन। कहिलेकाहीँ नजानी नजानिकन कुनै शब्दहरू हामीले व्यक्त गर्दाखेरि त्यो व्यक्त गरेको कुराले गर्दा के हुन्छ, हामीलाई चोट पुग्छ। अनि दोस्रो कुरा हो, हामीले जानी जानी पनि मानिसलाई चोट पुर्याउँछौँ। जानी जानी उसलाई चाहिँ ताकेर थाहा छ र पनि हामीले चोट पुर्याउने काम गरिराखेको हुन सक्छौँ प्रियहरू। अनि हामीले क्षमा किन दिनुपर्छ? र कतिपय अवस्थाहरूमा अहिले त मण्डलीहरूको अगुवाहरूको बिचमा पनि जानी जानी व्यङ्ग्य हान्ने त अनि पुरा वचनले नै व्यङ्ग्य हान्ने। वचन चाहिँ मानिसलाई जीवन्त रूपमा अगाडि आत्मिक वृद्धि गर्नको लागि, कसैलाई व्यङ्ग्य सटाएर हान्नको लागि होइन। अनि व्यङ्ग्य र सटार त दुष्टले मात्रै हान्छ, परमेश्वरको वचनै प्रयोग गर्छ। तपाईँ यो मन्दिर यो माथिबाट हाम फाल्नुहोस्, स्वर्गदूतले तपाईँलाई हात हातै थाम्नेछन् भनेर। हेर्नुहोस् त मत्ती 4 अध्यायमा दुष्टले येशूसँग कस्तो खालको परमेश्वरकै वचन प्रयोग गरेको छ। तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ, यो ढुङ्गालाई रोटी हुने आज्ञा दिनुहोस्। चाहनुभयो भने येशूले रोटी बनाउन सक्नुहुन्छ, किनकि येशूले चाहिँ साधारण 5000लाई खुवाउनु भएको कुरा बाइबलमा छ, 2 रोटी र 5 माछा हो। अनि यस्तो अचम्म प्रकारको काम गर्ने परमेश्वर हुनुहुन्छ। हामीले क्षमा किन दिनुपर्छ? क्षमा पाउन क्षमा दिनुपर्छ। मत्ती 6:14 र 15। यदि तिमीहरूले मानिसहरूका अपराधलाई क्षमा गर्यौ भने स्वर्गका पिताले क्षमा गर्नुहुनेछ। यदि तिमीहरूले मानिसहरूका अपराधलाई क्षमा गरेनौ भने स्वर्गको पिताले क्षमा दिनुहुनेछ। प्रियहरू, त्यही कारणले हामीले क्षमा पाउनको लागि क्षमा दिनुपर्छ। हामीले कसरी क्षमा दिनुपर्छ? हामी निशर्त र पुरा हृदयले क्षमा दिनुपर्छ, विदाउट एनी कन्डिसन, कुनै पनि शर्त नराखिकन। यदि तिमीले यो गर्यौ भने म क्षमा दिन्छु भने त्यो वास्तविक बाइबलीय क्षमा होइन प्रियहरू। विदाउट एनी कन्डिसन। परमेश्वरले दाउदले त्यत्रो ठुलो व्यभिचार र हत्या गरे, परमेश्वरले कुनै कन्डिसन राख्नुभयो प्रियहरू? राख्नु भएन। तर दाउदले जुन पश्चाताप गरे, दाउद कहिले पनि फर्केर परमेश्वरको नजरबाट चुकेन। त्यही कारणले निशर्त, विदाउट एनी कन्डिसन र पुरा हृदयले हामीले क्षमा दिन सिक्नुपर्छ। ओके, क्षमा कहिले दिनुपर्छ? क्षमा माग्ने बित्तिकै क्षमा दिनुपर्छ। हामीले क्षमा माग्ने बित्तिकै हामीले क्षमा दिनुपर्छ। त्यसको साथसाथै अनि चोट पुगेको महसुस हुने बित्तिकै क्षमा दिनुपर्छ। तपाईँ र मद्वारा हामीले बोलेको व्यवहारद्वारा, हामीले बोलेको बोलीद्वारा कुनै व्यक्तिलाई चोट पुगिराखेको छ भन्ने कुराहरू गर्दै गर्दाखेरि हामीले क्षमा माग्नुपर्छ। त्यो व्यक्तिले हामीलाई क्षमा दिनु। क्षमा दिने तपाईँको निर्णय निको हुने प्रक्रियाको एक भाग हो। यदि आत्मिक रूपमा निको हुन चाहन्छौँ भने हामीले क्षमा लेनदेनको कामहरू हामीले अवश्य गर्नुपर्छ प्रियहरू। भजन सङ्ग्रह 147:3 भन्छ, उहाँले तोडेका मन भएकाहरूलाई निको पार्नुहुन्छ अनि तिनीहरूको चोटमा पट्टै बाँधिदिनुहुन्छ। विशेष गरी कहिलेकाहीँ सुन्नुहोस्, तपाईँहरू जतिजना विदेशमा हुनुहुन्छ नि, तपाईँहरूलाई कहिलेकाहीँ यस्तो चोट पर्छ, हाम्रो आफन्तहरू कतिजना नातेदारहरूले तपाईँहरू हामीलाई, तपाईँहरू जो विदेशमा हुनुहुन्छ तपाईँहरूलाई जहिले पनि ए पैसा मलाई सहायता गर न, यो गर न, ऊ गर न भनिराखेको हुन्छ। यस्तो बेलामा तपाईँको मन दुख्न सक्छ, किनकि विदेशमा बोटमा पैसा फल्दैन। विदेशमा यति गाह्रो र कठिन हुन्छ, मैले आफ्नै नजिकबाट निहालेको छु प्रियहरू। तर म भन्छु, तपाईँहरू जतिजना विदेशमा विभिन्न ठाउँहरूमा हुनुहुन्छ, तपाईँले भविष्यमा केही आर्थिक रूपमा राम्रो होस् र आफ्नो परिवारलाई केही आर्थिक रूपमा माथि पुर्याउन सकौँ भनेर नै अनि आफ्नो देशलाई छोडेर आफ्नो घर परिवारसँग तपाईँहरू बिछोडी भएर केही समयको लागि जुन कष्ट भोग्दै हुनुहुन्छ, तर म तपाईँलाई भन्न चाहन्छु, जे हो त्यही भन्नुहोस्। मानिसहरूले रिसाए पनि केही छैन, तर जे हो हामी त्यही भन्न सिक्न पर्छ। अनि चेरी कार्टरले भनेका छन्, अनि चेरी कार्टर, रिसले तपाईँलाई होच्याउँछ तर क्षमाशीलताले तपाईँलाई आफ्नो क्षमताभन्दा माथि उचाइमा उठ्ने शक्ति दिन्छ। कहिलेकाहीँ हामीलाई मन दुख्छ, कहिलेकाहीँ हामीलाई चोट पुग्छ। अनि विशेष गरी तीन कारणले गर्दा हामी मानिसको जीवनमा रिस उठ्छ, तीनटा कारण। अनि तपाईँहरू मैले बुझ्नुपर्ने तीनटा कारणहरू यस्तो कारणहरू छन् जसले गर्दा तपाईँहरू हामीलाई के हुन्छ, रिस उठ्छ।
लागेको बेला, भोक लागेको बेला अनि अरूले आफ्नो कुरा नभनिदिएको, त्यो नमान्दाखेरि तपाईँ र हामीलाई के हुन्छ अनि चोटहरू पर्न सक्छ प्रियहरू। त्यो बेलामा पनि तपाईँ र हामीले क्षमा माग्न पर्छ, क्षमा दिनपर्छ। त्यो भयो भने एकदमै राम्रो हुन्छ, असल हुन्छ। हामी परमेश्वरलाई हामी धेरै धन्यवाद दिन चाहन्छौँ, जो हाम्रो राजा, जो हाम्रो परमेश्वर, जो हाम्रो चट्टान, किल्ला र ढाल हुनुहुन्छ। अब विचार गर्नुहोस्, अनि तपाईँ र म जुन धरातलमा छौँ, तपाईँ र हामी जुन परिस्थितिमा छौँ, तपाईँ र हामी जुन प्रकारले परमेश्वरको मार्गमा जुन प्रकारले अगाडि बढिराखेका छौँ, यी सबै कुराहरूमा हामी परमेश्वरलाई हामी धेरै धन्यवाद दिन्छौँ, किनकि परमेश्वर धन्यवादको योग्यको हुनुहुन्छ प्रियहरू। त्यसैले रिसले तपाईँ र मलाई होच्याउँछ, तर क्षमाशीलताले तपाईँलाई आफ्नो क्षमताभन्दा माथि उचाइमा उठ्ने शक्ति दिन्छ। त्यसैले के गर्नुभयो? हे पिता, यिनीहरूले केही जान्दैनन्, यिनीहरूलाई क्षमा दिनुहोस्। प्रभु येशूले यही भन्नुभयो। फिलिप्पी 2 अध्यायको 1 देखि 11 हेऱ्यौँ भने यति धेरै नम्र र क्षमाशील येशू बन्नुभयो, सबै नाउँहरूभन्दा उच्च, र एक दिन सबै मानिसले येशूको नाउँमा के गर्नेछन्? घुँडा टेक्नेछन्। यदि तपाईँ र ममा आज क्षमा दिने हृदय र नम्रताको हृदय, इमान्दारिताको हृदय छ भने अवश्य तपाईँ र मेरो जीवन सुखी जीवन बन्नेछ। हताशमा, टेन्सनमा, बिक्रीमा, समस्या, म तपाईँहरू सबैलाई उत्साह दिन चाहन्छु। कुनै समस्या आयो भने, मेरो अगाडि कुनै समस्याको पर्खाल खडा भयो या आर्थिकै समस्या किन नहोस्, जब जब समस्याहरू आउँछ नि म भित्र एउटा खुसी फिल गरिराखेको हुन्छु, एकदमै खुसी, किनकि मलाई सन्तुष्टता छ। किनकि नाङ्गे आए म नाङ्गै जान्छु। मैले कसैलाई कालोलाई सेतो र सेतोलाई कालो बनाउनु मिल्दैन, कालो कालै हो, सेतो सेतै हो। मैले कसैलाई झुट बोल्न आवश्यक छैन, किनकि परमेश्वर पवित्र हुनुहुन्छ। त्यही कारणले पवित्र हुनको लागि परमेश्वरले हमेसा त्यही कुरा भन्नुहुन्छ। अनि परमेश्वर सत्य हुनुहुन्छ। यदि हामीलाई परमेश्वरले संसारको चौबाटोबाट यदि उठाउनु भयो, सायद मैले प्रभुलाई नचिनेको भए काठमाडौँमा घर हुन्थ्यो होला, कुनै काठमाडौँको कतिपय ठाउँहरूमा के अरे जग्गा जमिन हुन्थ्यो होला। मभन्दा एकदम कमजोर विद्यार्थीले 2-3 ठाउँमा मसँगै पढेको, +2सँग पढेको विद्यार्थी साथीले अहिले काठमाडौँमा 2-3 ठाउँमा जग्गा किन्नु भएको छ, कलेजको प्रोफेसर बन्नु भएको छ। उहाँले कलेजमा एमए को स्टुडेन्टलाई पढाउनुहुन्छ। तर त्यो साथीलाई मैले सुसमाचार सुनाएँ। वाउ, मैले त संसारलाई जित्ने परमेश्वरमा धेरै मानिसलाई डोर्याएको छु। साथी, तपाईँसँग स्वर्गको सम्पत्ति छैन, तपाईँको लागि जे जति छ यही पृथ्वीको लागि। तर तपाईँ सोच्नुहोस्, विचार गर्नुहोस्, तपाईँले येशूको बारेमा कहिले विचार गर्नुभएको छ? के तपाईँ साँच्चीकै आनन्दित हुनुहुन्छ? के तपाईँ साँच्चीकै खुसी हुनुहुन्छ भन्दाखेरि उहाँ चाहिँ सोच्न बाध्य हुनुभयो। येशू मनपर्छ मलाई, येशूको शिक्षाहरू मनपर्छ, तर के गर्ने र रहन बाध्यता हो। मेरो परिवारमा मेरो श्रीमान कट्टर हिन्दू हुनुहुन्छ, दुईटा छोरा छ, एउटा छोरा झन्डै 16 वर्षको पुगिसक्यो। ताकि +2 पढ्दै गर्दा मैले सहायता नगरेको भए त्यो मान्छे कहिले पनि माथि ब्याचलर पढ्न सक्ने थिएन, त्यसपछि एमए पनि पढ्न सक्ने थिएन। तर उसले जहिले पनि मलाई धन्यवाद दिन्छ। तर प्रियहरू, क्षमाशीलताले तपाईँ र मलाई क्षमताभन्दा माथि उठाउने कामहरू परमेश्वरले गर्नुहुन्छ। त्यही कारणले गर्दा ईसाई जीवन जस्तो आनन्दित, आशिष र सन्तुष्ट जीवन कहीँ पनि छैन, जब तपाईँ र म परमेश्वरको वचन अनुसार अगाडि बढ्छौँ। तपाईँ र हामी संसारमा ठिक्क, परमेश्वरको वचनमा ठिक्क, सङ्गतिमा ठिक्क, बाहिरमा ठिक्क भयो भने तपाईँ र मेरो जीवन जस्तो तनावग्रस्त जीवन कसैको हुँदैन प्रिय। त्यसैले म तपाईँहरू सबैलाई उत्साह दिन चाहन्छु, बाँचे पनि मरे पनि। पावलले भन्छ, अब उपरान्त हामी बाँच्यौँ या मऱ्यो भने पनि हामी परमेश्वरकै हौँ। हामी अब उपरान्त बाँच्नेहरू आफ्नै निम्ति होइनौँ, परमेश्वरको निम्ति हामी बाँच्छौँ। त्यही कारणले गर्दाखेरि परमेश्वरको वचनमा एकदमै शक्ति छ, जीवन परिवर्तन परमेश्वरको वचनमा छ। दोस्रो पत्रुस 1:4 हामी क्षमा दिन्छौँ किनकि हामी ईश्वरीय स्वभावमा सहभागी भएका छौँ। बदला लिनु कमजोर मानिसको चिन्ह हो भने क्षमा दिनु बलियो र शक्तिशाली मानिसको चिन्ह हो भनेका छन् कसले। अनि जर्मन दार्शनिक फ्रेडरिक निप्सेले लेखेका छन्, यदि तपाईँको मित्रले तपाईँलाई खराब गरेमा तपाईँ उसलाई भन्नुहोस्, तपाईँले मलाई जे गर्नुभयो त्यसको निम्ति म तपाईँलाई क्षमा दिन्छु। फेरि एकपटक, यदि तपाईँको मित्रले तपाईँलाई खराब गरेमा तपाईँ उसलाई भन्नुहोस्, तपाईँले मलाई जे गर्नुभयो त्यसको निम्ति म तपाईँलाई क्षमा दिन्छु।
अब यो वचनलाई मनन गर्नुहोस्, मनमा नै राख्नुहोस्। राति नसुत्नुभन्दा अगाडि तपाईँले विचार गर्नुहोस्, कति सम्भव छ प्रियहरू, सम्भव कति छ? हामी कति नम्रतामा जान सक्छौँ, कतिको इमान्दारितामा जान सक्छौँ। धेरै हाम्रो आफन्तहरूले, परिवारका सदस्यहरूले पनि चोट पारेको हुन सक्छ। यस्ता विभिन्न कुराहरू आउँछन्, तर तपाईँले भन्न सक्नुपर्छ, मैले भन्न सक्नुपर्छ, म तपाईँलाई क्षमा दिन्छु, किनकि म परमेश्वरको छोराछोरीहरू हुँ। नेल एन्डरसनले, एउटा प्रभुको भय मान्ने व्यक्तिले, नेल एन्डरसन भन्ने व्यक्तिले क्षमाको समयमा याद गर्नुपर्ने 9वटा कदमहरूको बारेमा यसरी लेखेका छन्। सरस्वती छोटकरी रूपमा म जान्छु। लुका 23:33 र 34 अनुसार परमेश्वरमा आफैलाई सुम्पनु अनि कसरी ख्रिस्टले मलाई क्षमा गर्नुभयो भनी सोच्न थाल्नुपर्छ। थुकाई, पिटाई, गिल्ला, सबै नग्नता, कष्ट र पीडा, शरीरबाट रगत बगिराखेको अवस्था हामीले कल्पना पनि गर्न सक्दैनौँ। ख्रिस्टले, ओ पिता, यिनीहरूले के गर्दैछन्, यिनीहरूले जान्दैनन्, यिनीहरूलाई क्षमा गर्नुहोस्। हामीले सम्झना मात्रै पनि हाम्रो आँखाबाट आँसु आउन सक्छ प्रियहरू। प्रभु येशूले हामी पापीलाई बचाउनुको लागि उहाँको विरुद्धमा जाने व्यक्तिलाई क्षमा दिनुभयो। के साँच्चीकै आज तपाईँ र मेरो हृदय क्षमाशील हृदय छ? क्षमा गर्नलाई ख्रिस्टको अनुग्रह र शक्ति माग्नुपर्छ। हामी आफै सक्दैनौँ। प्रभु, मैले मेरो विरुद्धमा जाने व्यक्तिलाई तपाईँको अनुग्रह र शक्तिद्वारा क्षमा गर्नुहोस् भनेर हामीले क्षमामा को लागि परमेश्वरसँग शक्ति माग्नुपर्छ। मत्ती 6:12, अरूलाई क्षमा गर्दा हामीले पनि क्षमा पाउँछौँ। अरूलाई क्षमा गर्दा प्रियहरू हामीले पनि क्षमा पाउँछौँ। क्षमा गरिसकेको कुरालाई पटक पटक नदोहोऱ्याउनु, जसले गर्दा तिक्तता आउँछ मानिसको जीवनमा। तिक्तताले गर्दा तपाईँ र मेरो जीवन रुखो बन्छ। ए दिनदिनै सङ्गतिमा छौँ, वचन पढिराखेका छौँ, बाइबल पढिराखेका छौँ, प्रार्थना गरिराखेका छौँ, कता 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 रुखो जिन्दगी, कुहिरोमा हिँडिराखेको काग जस्तै, सन्तुष्टता छैन, मनमा आर्टिफिसियल आँसु छ र तर साँच्चीकै हृदयमा आनन्द छैन भने प्रियहरू, त्यो चाहिँ एउटा हाम्रो जीवनमा आत्मिक रोग नै हो। क्षमा गरिसकेको कुरालाई पटक पटक दोहोऱ्याउनु आवश्यक छैन। यदि पटक पटक दोहोऱ्याउँछौँ भने तपाईँ र मैले क्षमा लेनदेन राम्रोसँग गरेकै छैनौँ परमेश्वरको वचन अनुसार। तपाईँको भावनामा कष्ट रहिरहेको भए पनि क्षमा दिनुहोस्। येशू कष्ट र पीडामा हुनुहुन्थ्यो प्रियहरू। तपाईँको हृदयमा कुनै व्यक्तिले गरेको व्यवहारले कष्ट भोगिराख्नु भए पनि तपाईँले क्षमा दिने आँट गर्नुहोस्। पत्रुसले पनि, येशूका 12 जना चेलाहरूमध्ये पत्रुसले पनि उसको अन्तिम समयमा येशूलाई जस्तै क्रुसमा टाँगेर मार्दै गर्दाखेरि रोममा, ओ म मेरो प्रभु जस्तो योग्य छैन, मेरो खुट्टा माथि र टाउको तल पारेर मलाई क्रुसमा टाँगेर मार्नुहोस् र तपाईँले जे जे गर्दै हुनुहुन्छ म तपाईँलाई क्षमा दिन्छु भनेर सुस्केर हालेका कुराहरू हामी इतिहासबाट थाहा गर्छौँ। स्तेफनसलाई ढुङ्गाले हानेर मार्दै गर्दा, हे पिता, यिनीहरूले के गर्दैछन्, यिनीहरूले जान्दैनन्, यिनीहरूलाई क्षमा दिनुहोस्। प्रेरित 6 अध्यायमा प्रियहरू। त्यसैले क्षमा जसले दिन्छ त्यो व्यक्ति साँच्चीकै शक्तिशाली र बलियो मानिस हो। त्यही कारणले गर्दा क्षमा दिने व्यक्ति हामी बन्न सकौँ प्रियहरू। पापमय कुराहरूलाई त्याग्नुपर्छ, सहनु हुँदैन, पापै राज्य गर्नु हुँदैन, अनि साथमा बदला लिने काम गर्नु हुँदैन। परमेश्वरलाई सुम्पिनुपर्छ, क्षमा पाउन क्षमा दिनुपर्छ, पुरानो रिसको साटो क्षमाशील भएर प्रेमलाई हृदयमा राख्न पर्छ। रिसलाई राख्नु हुँदैन। रिसलाई राख्यो भने के हुन्छ? आत्मिक रूपमा हामी बिरामी हुन्छौँ, शरीरमा हामीलाई बिसन्चो हुन्छ, हामीमा विभिन्न प्रकारका रोगहरू उत्पन्न हुन्छन्। निचोडको रूपमा जाँदै गर्दा परमेश्वरले सिद्ध परिवार होइन, विवाहमा भएका समस्यालाई समाधानको निम्ति पहल गर्ने सकारात्मक अनि नम्र हृदय भएका पुरुष र स्त्रीहरूको खोजी गर्नुहुन्छ। हामीले सिद्ध परिवार बनाउन सक्दैनौँ होला, तर सँगै हिँड्न सक्छौँ। जो विवाहित हुनुहुन्छ, जो अविवाहित हुनुहुन्छ, भविष्यमा दुवै पति पत्नी धेरै पटक रोएका छौँ होला र सँगै हाँसेका पनि, अथवा समस्या र द्वन्द्व भएर गएको हुन सक्छौँ। जो चाहिँ विवाहित छौँ, हरेक विवाहित दम्पति अनि नवदम्पतिहरूले प्रेम र क्षमालाई विवाहको पहिलो दिनबाट अभ्यास गरेर अघि बढ्न आवश्यक छ। ओ, मैले जानी नजानी तपाईँको मनलाई यदि दुखाएको छु भने मलाई क्षमा गर्नुहोस् भनेर हामीले त्यो कुराको सुरुवात गर्नुपर्छ। जब क्षमा दिन कठिन हुन्छ तब परमेश्वर कहाँ आउनुहोस्। तपाईँ र म परमेश्वर कहाँ जाउँ, जसले तपाईँ अनि मलाई शक्ति दिनुहुन्छ र हामी सबै कुरा गर्न सक्छौँ। फिलिपी 4:19। क्षमा, अब याद गर्नुहोस्, यो कोटेसन एकदमै महत्त्वपूर्ण छ। क्षमा एउटा यात्रा हो, कहिलेकाहीँ यो सबैभन्दा लामो बाटो। पूर्ण चङ्गाईको गन्तव्यमा पुग्न अघि धेरै समयहरू यही भएको छ, यही बाटोमा खर्च गर्नुपर्ने हुन्छ। तर असल कुरा चाहिँ यो हो कि बाटो लामो भए तापनि र यसले धेरै समय लिए तापनि हामी यात्राकै क्रममा नै निको पारिएका हुनेछौँ। प्रियहरू, बुझ्दै हुनुहुन्छ? क्षमा लेनदेन एउटा लामो यात्रा हो, तर हामी विश्वास गर्छौँ यो लामो यात्रा भए पनि अनि यात्राकै क्रममा हामी निको पारिएका हुनेछौँ। यो कुरालाई तपाईँ र हामीले बिर्सनु हुँदैन। ओके, हामी परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छौँ। मैले स्क्रिन सेयरलाई अफ गरेँ र एक दुईवटा म एप्लिकेसनमा, एक दुईवटा, अब म एक दुई मिनट एक दुईवटा एप्लिकेसनमा हामीले जीवनमा लागू गर्नुपर्ने कुरा, कारण हामीले एकअर्कालाई क्षमा दिनुपर्छ। वैवाहिक जीवनमा, एक्लो जीवनमा क्षमा दिनुपर्छ, किनकि यूहन्ना 1:12 पद अनुसार तपाईँ र हामी परमेश्वरका छोराछोरीहरू हौँ। यूहन्ना 1:12 जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि पुकारा गरे, उहाँलाई ग्रहण गरेर उहाँको नाउँमाथि विश्वास गरे, परमेश्वरले तिनीहरूलाई सन्तान हुने अधिकार दिनुभयो। हामीहरू केही समय अगाडि सामुएल कुँवरले पनि वचन बोल्नु भएको थियो। उहाँले त्यहाँ यूहन्ना 1:12 जुन चिल्ड्रेन भन्ने इङ्ग्लिसको शब्द छ त्यसलाई उहाँले ग्रिकमा भन्दै हुनुहुन्थ्यो, टेक्नोनको अर्थ बच्चा बच्ची, परमेश्वरको बच्चा बच्चीको स्वरूप, परमेश्वरको बच्चा बच्ची, हामी सबैजना परमेश्वरको बच्चा बच्चीहरू हौँ। त्यो भएको कारणले परमेश्वरको छोराछोरी र बच्चा बच्चीमा फरक छ। मेरो 5 वर्षको छोरी छिन् र मैले उनलाई एउटा बच्चीको रूपमा लिन्छु, यस्तो खालको प्रेम छ। अनि त्यही कारणले गर्दा तपाईँ र मैले बुझ्नुपर्ने कुराहरू चाहिँ परमेश्वरको छोराछोरी भएको कारणले गर्दा परमेश्वरको स्वभाव चाहिँ क्षमा लेनदेन गर्ने स्वभाव। दोस्रो कुरा, परमेश्वर हामीमा बास गर्नुहुन्छ। पुरानो करारमा पालमा, टेन्टमा अनि सन्दुकमा परमेश्वर बस्नुहुन्न। आज परमेश्वर तपाईँ र ममा बस्नुहुन्छ। बुझ्दै हुनुहुन्छ? तपाईँ र ममा परमेश्वर बस्नुहुन्छ। हामी ड्वेलिङ प्लेस हौँ, हामीमा परमेश्वर बास गर्नुहुन्छ। हामीले परमेश्वरलाई खोज्दै जानु पर्दैन। हामीले दुईटा, जस्तै पवित्रताको जीवन र सत्यको जीवन जियो भने हामीमा परमेश्वर बास गर्नुहुन्छ। जोसँग परमेश्वर बास गर्नुहुन्छ अनि परमेश्वर बास गर्ने व्यक्तिले चाहिने नचाहिने कुराहरू गर्दैन, उसले पवित्रताको जीवन जिउन सिकेको हुन्छ। हामी म सहित हामी जतिजना छौँ, 27 जना छौँ यहाँनिर। प्रियहरू, तपाईँले याद गर्नुहोस् कि तपाईँले परमेश्वरलाई आफ्नो जीवनमा बास गर्नको लागि निमन्त्रणा दिनुहुन्छ। पवित्रताको जीवन र सत्यताको जीवनमा हामी रह्यौँ भने अवश्य। अनि किन हामी क्षमा दिन हामीलाई गाह्रो हुन्छ? ओ मेरो इज्जत घट्छ कि क्या हो, ओ म किन झुक्ने, गल्ती उसले पो गरेको हो, किन म हुँदैन हुँदैन, म किन एक इन्ची पनि घट्दिनँ, उसको केही खाएको पनि छैन, म आमातिर पनि होइन बाबातिर पनि होइन, उसले मलाई न्यु खोज्ने। अनेकै मान्छेहरूले त्यो भन्न सक्छन्। तर तपाईँ र मैले बुझ्नुपर्ने कुरा, हामी परमेश्वरका छोराछोरी हौँ, हामीमा परमेश्वर बास गर्नुहुन्छ। हाम्रो प्रभुले हे पिता, यिनीहरूले के गर्दैछन् यिनीहरूले जान्दैनन्, यिनीहरूलाई क्षमा गर्नुहोस्। हामी परमेश्वरको बच्चा बच्ची, परमेश्वरको छोराछोरी, परमेश्वरको टेक्नोन हौँ भने र हामीमा परमेश्वर बास गर्नुहुन्छ भने क्षमा आदान प्रदान तपाईँ र मेरो जीवनको सुरुवात हो। एउटा केही वर्ष, धेरै वर्ष अगाडि इन्डियाको उडिसा राज्यमा एउटा घटना घट्यो। अमेरिकन मिसनरीको पुरै परिवार इन्डियाको उडिसामा सेवकाईमा हुनुहुन्थ्यो। सुन्नुहोस्, यो सँगै म अन्त्य गर्न चाहन्छु। उहाँहरू सेवकाईमा हुनुहुन्थ्यो अनि सेवकाईमा हुँदै गर्दाखेरि अनि पास्टर र उसको छोरा एउटा गाउँमा गाडी लिएर सुसमाचार प्रचारको लागि जानुभएको थियो। त्यो गाउँ पुरै हिन्दूको एकदम कट्टर गाउँ थियो। अनि हिन्दूको अतिवादीहरूले अनि त्यो पास्टर र उसको छोरालाई कारमा बसिराखेको अवस्थामा आगो लगाएर जलाइदिए। सुन्नुहोस्, रियल सत्य तथ्य घटना हो। अनि जब उसको श्रीमती र अर्को एउटा छोरी अनि उसको श्रीमती अब यसरी जलाइसकेपछि खतम भयो। अनि इन्डियाको सरकारले इनिसिएटिभ लिइसकेपछि उसको श्रीमतीलाई, जो पास्टर र उसको छोरालाई जिउँदै आगो लगाएर कारमा आगो जलाएर मारेका हुन्, उनलाई सोद्धाखेरि ल तपाईँको श्रीमान र तपाईँको छोरालाई जलाउनलाई हामी के सजाय दियौँ? सुन्नुहोस्। अनि तब श्रीमती र के अरे श्रीमान र छोरालाई जलाउने पास्टरको श्रीमतीले यसरी भन्नुभयो, प्रभु येशूले मलाई क्षमा दिनुभएको छ, म उनीहरूलाई विदाउट एनी कन्डिसन, म निशर्त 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 म क्षमा दिन्छु, सम्भव भयो भने हजुरहरूले उहाँहरूलाई जेलमा नराख्नुहोस्। त्यसपछि इन्डियाको ठुलो एउटा सम्मानद्वारा अनि के भयो थाहा छ? बचेको पास्टरको श्रीमती र उसको नानीहरूलाई के गर्नुभयो? क्षमा दिनुभयो। अनि इन्डियामा सयौँ मानिसहरूले प्रभु येशूलाई विश्वास गर्नुभयो। प्रियहरू, त्यही कारणले क्षमा लिँदा र दिँदा हामी सानो बन्दैनौँ, कमजोर बन्दैनौँ। क्षमा लिँदा र दिँदा हामी झन् शक्तिशाली र बलियो बन्छौँ। अनि इसाईहरूको इतिहास रगतले लेखिएको, शहीदहरूको रगत नै मण्डलीको बिउ हो। स्तेफनसको शहीद भएको समयदेखि अहिलेको समयमा लाखौँ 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 मानिसहरू शहीद भएका छन्। तपाईँ र हामीलाई थाहा छ कि छैन, पहिलो शताब्दीमा नै येशूलाई विश्वासै नगर्ने अविश्वासी चेला थोमा, येशू बौरी उठ्नु भएको कुरा उसले पत्याएनन्। ल तपाईँको हातमा अनि डोब देखाउनुहोस् भन्दाखेरि येशूले ल, अनि त्यो अविश्वासी चेलाको जीवनमा जब प्रभुले काम गर्नुभयो, पहिलो शताब्दीमा नै इन्डियाको चेन्नाईमा आउनुभयो, मद्रास भनिन्छ त्यो चेन्नाई भन्ने ठाउँलाई। त्यहाँको एउटा त्रिशूल बाबा अर्थात् एकजना हिन्दूको बाबाले त्रिशूलले घोचेर मारिदिए। त्यही ठाउँमा अहिले 70-80 हजारको सङ्ख्या भएको मण्डलीहरू छ प्रियहरू। त्यही कारणले गर्दा क्षमा लिने र दिने कुरा हाम्रो जीवनको लागि एकदमै शक्तिशाली छ। आउनुहोस् हामी प्रार्थना गरौँ। र यो समय तपाईँहरू अनम्युटमा भए तापनि यदि तपाईँको जीवनमा कुनै व्यक्तिले चोट पार्नु भएको छ भने विगतमा साथीभाइ हुनसक्छ, बुवाआमा हुनसक्छ, आफन्त हुनुहुन्छ, मण्डलीका सदस्यहरू हुनसक्छ, अगुवा पास्टरहरू हुनसक्छ, तपाईँले हृदयबाट पुकार्नुहोस् र भन्नुहोस्, प्रभु येशू तपाईँले मलाई क्षमा दिनुभएको छ, त्यसैले म तपाईँलाई क्षमा दिन्छु। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु हामी तपाईँको क्रुसको वेदीमा आउँदछौँ, हामी तपाईँको क्रुसको वेदीमा आउँदछौँ। तपाईँले हामीलाई प्रेम गर्नुभएको र हाम्रो लागि तपाईँले तपाईँको विरुद्धमा जाने व्यक्तिलाई अन्तिम पटक यही भन्नुभयो, हे पिता यिनीहरूले के गर्दैछन्, यिनीहरूले केही जान्दैनन्, यिनीहरूलाई क्षमा गर्नुहोस्। यदि हाम्रो जीवनको चालढङ्ग कुनै व्यक्तिहरूले आज हामीलाई चोट पार्नु भएको छ भने प्रभु, हामी जति स्क्रिनमा छौँ, कतिजना हामी सामेल हुन सकेका छैनौँ, हामी प्रत्येक व्यक्तिलाई तपाईँले क्षमा गर्नुहोस् प्रभु। हामी इमान्दार, विश्वासयोग्य र तपाईँमा अझै भरोसा गरेर अगाडि बढ्न चाहन्छौँ। यदि कतिजनाको जीवनमा चोट छ, उहाँहरूले आफ्ना आफन्तहरूलाई, साथीभाइहरूलाई क्षमा दिन सक्नुभएको छैन भने हे प्रभु, अहिले यो घडी नै उहाँहरूलाई तपाईँले शक्ति, बल र ताकत दिनुहोस्, किनकि जसले हामीलाई सबै कुरा गर्न सक्ने शक्ति दिनुहुन्छ। प्रभु हामीमाथि निगाह र कृपा गर्नुहोस्। हामी धेरै गल्ती गर्छौँ किनकि हामी कमजोर छौँ, हामीलाई शक्तिशाली बनाउनुहोस्। त्यो व्यक्ति शक्तिशाली हो जसले विथआउट एनी कन्डिसन, कुनै शर्त बिना नै मानिसलाई क्षमा दिन्छ। देश नेपालका मानिसहरूको लागि हामी क्षमा माग्दछौँ, तपाईँले क्षमा गर्नुहोस्। संसारभरि रहेका मानिसको लागि हामी क्षमा माग्दछौँ प्रभु, उनीहरूले के गर्दैछन् उनीहरूले जान्दैनन्, उनीहरूलाई क्षमा गर्नुहोस्। धन्यवाद दिन्छौँ सबै कुराको लागि। तपाईँले हामीलाई जुन कुरा सिकाउनु भयो, हाम्रा अपराधीहरूलाई क्षमा गर्नु, जसरी हामीले क्षमा गरेका छौँ, तपाईँ प्रभुले हामीलाई त्यही कुरा सिकाउनु भयो। सबै कुराको लागि धन्यवाद, येशू प्रभुको नाम, आमेन। हुन्छ, तपाईँहरू सबैजनालाई जय मसीह। बाँकी समय यो समय।